कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अहिले राज्य सत्ताको विषयमा धेरै टीका टिप्पणीहरू भइरहेछ। राज्य कसरी चलिरहेछ, राज्यले के गरिरहेछ, कसले के चासो दिएछ भन्ने विषयमा यो राज्य सत्ता अहिले कसरी चलिरहेछ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब हुन त मेरो उमेर अहिले 70 वर्ष भयो, 71मा रनिङ छ। अब हामीले धेरै राजनीतिमा उतार चढाव धेरै हेर्दै आयौँ। हुन त अब म त्रिभुवनको पालामा जन्मिएको मान्छे, त्यहाँदेखि अहिलेसम्म बुझ्दै आउँदा पञ्चायतकालमा चाहिँ अलिकति जय जयकार गाउने थियो भने अब अहिले चाहिँ अहिलेको राज्य सञ्चालनमा सत्तामा बस्नेहरू चाहिँ सल्लाहकारहरू नै नराम्रो भएर हामी जनताले धेरै दुःख भएका छौँ। अब धेरै अराजक कार्य पनि भइरहेछ। जस्तो तपाईँहरूलाई उदाहरणको रूपमा निर्मला हत्याकाण्ड है, अनि आएर यो पप्पु कन्स्ट्रक्सन भन्नेले देश विकासमा गरेको लापरवाही, जस्तो निर्माण कार्य भन्छ, पुल बनाउँछ आधीमै छोडेर हिँड्छ, सडकहरू बनाउँछ आधीमै छोडेर हिँड्छ, अहिलेसम्म त्यो पुरा गर्ने काम भएको छैन। त्यसलाई राज्य सत्ताले समाउनै सकेका होइन, यसै छुट दिएको छ। अनि नम्बर 3मा अब बजार अनुगमन भन्छन्, अब मन्त्रीलाई नै कालीमाटी तरकारी बजारभित्र छिर्न दिया होइनन्। अर्को आएर अब चिकित्सा शास्त्र पढ्ने विद्यार्थीहरूलाई मनपरी रकम लिएर उनीहरू आन्दोलनमै ओर्लिनु पर्यो। फेरि कहिलेकाहीँ अब गुठीको कुरा आयो, गुठीका जग्गाहरू चपाउनु खोजे, मण्डलामा त्यत्रो बवाल तपाईँले देख्नु नै भयो। यी कारण के हो भने यहाँ हार हु नगरी नै राज्य संस्थामा सञ्चालकको कारण पुग्ने भएपछि जनताले के गर्ने, सधैँ रोएर बस्ने? यही कुरा चाहिँ अहिले चित्त बुझेको छैन। सरकारको तर्फबाट यसलाई पहलै गर्नुपर्छ, अन्यथा राम्रो चाहिँ नतिजा होला भन्ने चाहिँ अनुभव छैन।
अब जस्तो हाउ गर्दाखेरि पनि प्राप्त नगरेका कतिपय कुराहरू छन् नि त।
त्यसलाई चाहिँ एक किसिमले चाहिँ के भने राज्य संस्थाले लापरवाही गरेको भनिन्छ र अलिकति दण्डहीनताको पनि यहाँ फलिफाप भएको छ भनौँ न। अब हीन दण्ड दिने प्रक्रिया नै राम्रो छैन। अब जस्तो कि अब नेपाली काङ्ग्रेसका आलमले त्यत्रो राणाको मचाए, जिउँदै मान्छेलाई जलाएर मारे। अब उसलाई पनि सायद अब कतिन्जेल हो कुन्नी, त्यसको पनि कुनै ग्यारेन्टी छैन, छुट्न नि बेर छैन यहाँ त, यस्तो छ। त्यसैले गर्दाखेरि जनता त्रसित छन् अहिलेको राज्य सञ्चालन गर्ने जुन सत्तामा बस्नेहरूबाट जनता चाहिँ त्रसितै छन् भन्ने अनुभव छ मलाई अहिलेसम्मको।
र अब तपाईँ त कानुनको पनि व्यक्ति, कानुन जानेको व्यक्ति, अहिले कानुनी राज्यको अनुभूति गर्न पाइएको छैन।
हजुर, हुन त सबै राज्यले आफूलाई वेलफेयर स्टेट भन्छन् र कानुनी राज्य नै सञ्चालन गर्ने भन्छन्, तर कानुनको नै खिल्ली उडाइएको छ। त्यसैले चाहिँ अब कानुनका विज्ञहरू छन्, जस्तो सुभाष चन्द्र नेम्बाङ कानुनका विज्ञ हुन्, उहाँ चाहिँ के अरे सभाको, राष्ट्रिय सभाको चाहिँ अध्यक्ष समेत भइसक्नुभयो होइन, लोकसभाको पनि हुनुभयो र उहाँ पनि अहिले के हो बोल्नै नसक्ने स्थितिमा हुनुहुन्छ। कानुनका विज्ञहरू धेरै छन् संसदमा, ल क्याम्पसबाटै पढेर आएका धेरै छन्, तर उनीहरू पनि बुझ पचाएर बसेका छन् जस्तो लाग्छ मलाई।
र यो कानुनी राज्यको प्रत्याभूति गर्नको लागि चाहिँ हामी जनताहरूले के गर्नु पर्ला जस्तो लाग्छ?
अब यो कानुन बलियो छ, कानुनलाई चाहिँ मान्यता दिएको छ भन्ने कुरोमा अपराधीहरूलाई चाहिँ सजाय भएकै हुनुपर्छ र अनुगमनमा पनि गल्ती गर्नेहरूलाई सजाय भएकै हुनुपर्छ। जसले जे जे गर्छ त्यसलाई सजाय दियो भने अलिकति राज्यले कानुनलाई चाहिँ बलियो दह्रो बनाएर लगेको अनुभव हुन्छ।
अहिले पछिल्लो समयमा महराजीको र आफ्ताबजीको जुन कानुनले उहाँहरूलाई समातेको छ त्यो हेर्दा चाहिँ अलिकति कानुन बलियो भएको, कानुनी राज्यको प्रत्याभूति गर्न पाइएको हो कि जस्तो पनि फिल भएको छ।
अब अहिले कानुनले भन्दा पनि अब अहिले त उहाँहरू कानुन प्रोसेसमै हुनुहुन्छ, प्रहरीको चाहिँ यसमा चाहिँ योगदान छ भन्छु म। प्रहरी बलियो भयो भने यतिसम्म हुन्छ भन्ने अनुभव भएको छ। हजुर,
प्रशासनको कुरा आयो।
अब निर्णय गर्ने त अदालतको काम हो। भोलि अदालत फितलो भइदियो भने त उम्किन्छन् यिनीहरू। तर एउटा लाज मर्नु कुरो के भयो भने त्यत्रो गरिमा पदमा बसेका महराजी चाहिँ यसरी चाहिँ चिप्लिनु होला जस्तो लागेको थिएन। यो चाहिँ दुःख लाग्दो कुरा छ। गरिमामय पद हो नि त्यो, देशको ठुलो हो।
हो,
इन्डियामा त कत्रो मानिन्छ, यहाँ पनि मानिन्छ, विश्वमै मानिन्छ।
विश्वमै मानिने।
त्यो एउटा चाहिँ उहाँले आफ्नो पदको गरिमा काम गर्न सक्नु भएन जस्तो लाग्छ मलाई। अब अरू सांसदहरू यो चाहिँ कुन चाहिँ राम्रो गतिलो बाटोबाट आएका छन्? साँच्चै भनौँ भने 40% होला राम्रो बाटो, अरू त त्यही हो, अपराधी मार्गै अप्नाएर आएका हुन्छन्। त्यही अनुभव हुन्छ हामीलाई, एउटा साधारण नागरिकलाई यस्तै अनुभव छ।
अहिले साधारण नागरिक हामी हुँदा यो कता कता सीमा मिचेको कुरोहरू हामी जनताहरू चाहिँ आवाज उठाइरहेछौँ। राज्य चाहिँ यतिखेर मौन छ।
यस विषयमा हेर्नुहोस्, प्रत्येक राष्ट्रवादी नागरिकहरूलाई मन मुटु नै घोच्छ। सीमा भनेको, देश भनेको मातृभूमि हो। कुनै मातृभूमिलाई कसैले छोयो भने जसलाई पनि आगो लाग्नुपर्छ। तर एउटा कुरा के लाग्छ भने अब हाम्रा नेताहरू कमा ख भने शरण पर्ने ठाउँ भारतै हो। र तपाईँलाई म भन्छु, मैले चलचित्रमा पनि देखाएको छु, एउटा विधाता भन्ने सिनेमामा नेपाललाई भारतको नक्साभित्रै पारेर एउटा प्रान्त नै देखाएको छ। त्यो बेला मैले हाम्रो हिन्दी फिल्म, त्यो बेला मैले फिल्मी पत्रकार विजयरत्न तुलाधरलाई पनि भनेको थिएँ, यस्तो भयो, यो चाहिँ विरोध गर्नु पर्यो भनेर।
त्यो हिन्दी फिल्म
त्यो फासफुस भएर हो। इन्डियाले बेला बेलामा यस्तो देखाउँछ नि, पेल्न पेल्न खोज्छ। अब अहिले यो लिपुलेखको कुरा आएछ, अनि कालापानीको कुरा आएछ। अब दोष लाउने बेला राजा महाराजालाई दिन्छन् र आफूले पनि यिनीहरूले चाहिँ लिन सकेका छैन।
राजा महाराजाको पालामा त बरु सीमा फिर्ता भएको रहेछ नि त।
अब मलाई जहाँसम्म लाग्छ, राजा महेन्द्रले सगरमाथाको चुच्चोलाई सीमा बनाएर फर्किएर टुँडिखेलमा भाषणै गरेको थाहा छ मलाई। बिना रक्तपात हामीले चिनसँग सीमा निर्धारण गरेर आएका छौँ भनेर।
त्यो कति सालतिरको कुरो?
साल त बिर्सेँ, अब उमेर धेरै नै भयो, तर महेन्द्रले भाषण गरेको थाहा छ मलाई।
ए
बिना रक्तपात सीमा निर्धारण गऱ्यौँ हामीले चिनसँग भनेर भाषणै गरेको थाहा छ मलाई।
ए भनेपछि यो सीमा फिर्ता होला जस्तो लाग्छ। एउटा हामी एउटा तपाईँ एउटा पत्रकार, एउटा कानुनको विज्ञ होइन, र एउटा देशको असल नागरिक भएको हिसाबले यो सीमा फिर्ता होला भन्ने लाग्छ के छ?
हजुर होइन, अब यो कस्तो पऱ्यो भने ठुलो ठुलो साँढेले चाहिँ सानो सानो बाछालाई पेल्ने प्रवृत्ति जस्तो छ। अब यसलाई चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर आफ्नो जम्मै प्रमाण जुटाएर गरेमा होला, नत्र भारतसँग मात्रै गुनासो गरेर उसले चाहिँ टेढा जस्तो लाग्दैन मलाई। नरेन्द्र मोदी राम्रो भएर के गर्ने, त्यहाँको जुन ब्युरोक्रेसी डेन्जर छ त्यसले नै हुन दिँदैन।
भारतसँग सौहार्दतापूर्ण वार्ता गरेर केही हुँदैन?
खै मैले त आश देखाएको छैन, उसले हुन्छ भन्छ तर टेर्दैन।
ए ल, अब आजको लागि यो वार्ता यति।
हजुर हस् त, धन्यवाद।
धन्यवाद।
मेरो पनि आज तपाईँले चासो लिएर आउनुभयो, खुसी लाग्यो, यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।